परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबलाई फेरि पनि जय मसीह। आज हामी प्रार्थना पनि गर्नेछौँ। त्योभन्दा पहिले हामी वचन सुन्नेछौँ। यदि हामीले यो च्यानललाई सब्सक्राइब गरेका छैनौँ भने सब्सक्राइब गरिदिनु होला र केही गवाही अनि प्रार्थनाको विषयहरू छ भने कमेन्ट बक्समा लेखेर पठाइदिनु होला। हुन्छ, हामी वचनतिर लाग्नेछौँ। आजको हाम्रो वचन रहेको छ कप्तानको विश्वास सम्बन्धी, लुका 7 अध्याय। त्यहाँनिर एकजना कप्तान छन् र उनको कमारो चाहिँ बिमारी भएको छ है। कमारो रोगी छन्, बिमारी छन् र उनले येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ भन्ने कुरा थाहा पाएका छन् र येशू ख्रीष्टलाई मानिसहरू यो खबर लिएर गए। जब येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो त्यहाँ त्यो ठाउँमा त्यो रोगीको निम्ति टाढैबाट जब कप्तानले येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाए र फेरि कप्तानले येशू ख्रीष्टका यस्तो खबर पठाएका छन्। लुका 7 अध्यायको 7 पद, मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ भनेर यसरीकन खबर पठाएका छन्। अनि जब यो वचन मात्र तपाईँले टाढैबाट भए पनि बोलिदिनुहोस् र मेरो नोकर चाहिँ यहाँ निको भइजानेछ भनेर उनले त्यो खबर पठाए, त्यही विश्वासको कारणले गर्दा त्यहाँ नोकर निको भएको छ र कप्तानको त्यो विश्वास देखेर येशू ख्रीष्ट पनि आश्चर्यचकित हुनुभएको छ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले आँखाले नदेखेका, कानले नसुनेका अनि मानिसको हृदयले मनले पनि नसोचेका कुराहरू उनीहरूको जीवनमा उहाँले पुरा गर्नुहुन्छ भनेर लेखिएको छ। यो उहाँले दिनुभएको हाम्रो निम्ति एउटा प्रतिज्ञा हो। परमेश्वर आफ्नो वचनमा एकदमै अटल हुनुहुन्छ र शैतानले के गर्छ? शैतानले हामीलाई ती कुराहरूबाट अलग राख्नको निम्ति परमेश्वरको वचन पालन गर्नबाट अलग राखिदिन्छ है। मनमा धेरै नराम्रो कुराहरू, नराम्रो शङ्काहरू ल्याउने गर्दछ। यसकारण हामीले जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई पालन गरौँ। येशू ख्रीष्टले भन्नुभयो, मेरो वचन आत्मा र जीवन हो। जब हामी परमेश्वरको वचनमा जिउँछौँ, हामी ख्रीष्टको जीवन जिरहेका हुँदछौँ। हुन्छ, आजको वचनलाई हामी यहीँ राख्नेछौँ। त्यसपछि हामी प्रार्थनातिर लाग्नेछौँ। आजको हाम्रो प्रार्थनाको विषयहरू अनि आएको छ, म प्रार्थना गर्नेछु र हजुरहरूले यसलाई सुन्न सक्नुहुनेछ, आफ्नो जीवनमा यो कुरालाई लिन सक्नुहुनेछ विश्वास साथ। धन्यवाद छ जीवित परमेश्वर बुवा, म यति बेला तपाईँलाई धन्यवाद चढाउँदछु। येशूको नाउँलाई उचाल्दछु। येशूको नाउँको प्रशंसा, महिमा अनि येशूको नाउँको आराधना भएको होस्, जो हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ, जसले हामीलाई सृष्टि गर्नुभयो, बनाउनु भएको छ। ओ परमेश्वर बुवा, हामी तपाईँको अनुग्रहको सिंहासनको अघि आउँदछौँ। खाँचोको समयमा प्रभु तपाईँले हामीलाई सहायता प्रदान गर्नुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। ओ परमेश्वर बुवा, आज हामी प्रार्थना गर्दछौँ। परमेश्वर, कतिजना प्रभु विदेशबाट आउनको निम्ति प्रभु उहाँहरूले कोसिस गर्नु रहनु भएको छ। साहुले छुट्टी दिइरहेको छैन प्रभु, त्यो साहुको हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस्, किनकि तपाईँको वचनमा लेखिएको छ परमेश्वर बुवा, तपाईँ परमेश्वरले मानिसको हृदयलाई जता मन लाग्यो त्यतै फर्काउन सक्नुहुन्छ परमेश्वर। ओ म प्रार्थना गर्दछु परमेश्वर पिता, कतिजनाले प्रभु विदेश जानेहरूको निम्ति परमेश्वर पिता उहाँहरूले कोसिस गरिराख्नु भएको छ प्रभु, अनि उहाँहरूलाई कति आर्थिक अभावको कुराहरू छ प्रभु, तपाईँ परमेश्वरले त्यो आर्थिक कुराहरूलाई प्रभु तपाईँले जुटाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। ओ कतिजनाको तलबहरू रोकिएको छ प्रभु, अनि त्यो तलबहरू आउनको निम्ति हो तलब दिने साहुको हृदयमा तपाईँले बोलिदिनु भएको होस् र प्रभु त्यो बाटोहरू तपाईँले खोलिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। घर बनाउनेहरूको निम्ति प्रभु तपाईँ परमेश्वरले घर बनाउने जुन तयारीहरू उहाँहरूले गर्दै हुनुहुन्छ परमेश्वर पिता, अनि प्रार्थना गरेर तपाईँमा भरोसा गरेर प्रभु, अनि थोरै छ प्रभु, तर पनि प्रभु तपाईँले एकदमै बर्कत हुने गरेर त्यो कुराहरू गर्नुहुनेछ प्रभु। अनि काम गर्ने मिस्त्रीहरू अनि सर सामान सबै कुरामा प्रभु तपाईँले असल तरिकाले, सिस्टमेटिक तरिकाले चलाउनुहुनेछ परमेश्वर पिता।
अनि म प्रार्थना गर्दछु परमेश्वर, व्यापारमा प्रभु जति मानिसहरू प्रभु हुनुहुन्छ, उहाँको व्यापारमा तपाईँले बढोत्तरी गर्नुभएको होस् प्रभु। तपाईँ गुणात्मक आशिष दिने परमेश्वर हुनुहुन्छ प्रभु। 100 गुणा, 60 गुणा, 30 गुणा आशिष दिने परमेश्वर हुनुहुन्छ प्रभु। हो, सेवकाईमा प्रभु जति मान्छेहरू सेवकाईको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, उहाँको सेवकाईमा प्रभु तपाईँले वृद्धि गरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। अनि कति मान्छेहरू प्रभु प्रार्थना, उनीहरूको प्रार्थनाहरू आधैबाट टुटेको छ प्रभु। उनीहरूले प्रभु तपाईँले उनीहरूलाई विश्वास बढाउनु भएको, जसरी कन कप्तानले प्रभु तपाईँको वचन सुन्दैमा प्रभु विश्वास गरेको थियो, अनि ती कुराहरूको निम्ति प्रार्थना गर्न फेरि तपाईँले सुरु गर्नको निम्ति सहायता गरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। कति मानिसको जीवनमा आत्मिक वृद्धिको निम्ति प्रभु उहाँहरूले भन्नुहुन्छ, परमेश्वर पिता, तपाईँ परमेश्वरले उहाँहरूको आत्मिक वृद्धि गर्नुभएको होस्, उनीहरूलाई क्षमा गर्ने, पश्चाताप गर्ने कुराहरू पवित्र आत्मा तपाईँले शक्ति दिनुभएको होस्, त्यो देखाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। परमेश्वरको वचन पालन गर्नको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। छोराछोरीहरूको भविष्यको निम्ति कति मानिसहरू चिन्तित हुनुहुन्छ परमेश्वर बुवा, तपाईँ परमेश्वरले उहाँहरूको छोराछोरीहरूको भविष्यसम्म प्रभु अनि तपाईँले असल योजना बनाउनु भएको छ परमेश्वर। अनि उनीहरूलाई चाहिने अनि अध्ययन गर्दाखेरि चाहिने हरेक सर सामानहरू तपाईँले जुटाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। अनि कति मानिसहरूको परिवारमा ऋणको आत्माबाट प्रभु छुटकारा हुन सक्नु भएको छैन, तपाईँ परमेश्वरले उहाँहरूलाई प्रभु त्यो ऋण तिर्ने बाटोहरू खोलिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। अनि रोगीहरूको निम्ति मेरो प्रार्थना छ परमेश्वर पिता, नसाका रोगीहरूलाई येशू तपाईँले चङ्गाई गर्नुभएको होस्, छुनु भएको होस् प्रभु, चङ्गाई गर्नुभएको होस्, निको पार्नु भएको होस्। पाइल्सका रोगीहरूलाई प्रभु तपाईँले चङ्गाई गर्नुभएको, छुटकारा बोल्दछु येशूको नाउँमा। हो, पत्थरीका रोगीहरूलाई येशूको नाउँमा म चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु, निकोपनालाई बोल्दछु प्रभु। तपाईँको वचनमा लेखिएको छ, यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र र दीन पारेर प्रार्थना गर्दछ र पश्चाताप गरेर फर्किन्छ भने म त्यसलाई निको पार्नेछु, त्यसको देश समेतलाई पनि निको पार्नेछु भन्नुभएको छ प्रभु। तपाईँले निको पार्नुभएको होस्। पिनासका रोगीहरूलाई तपाईँले निको पार्नुभएको होस्, छुनु भएको होस् उनीहरूको नाकबाट अनि उनीहरूको गलाबाट। हो, जति पनि परमेश्वर पिता दुखाइहरू छ प्रभु, त्यसमा तपाईँले सहायता गर्नुभएको होस्। ग्यास्ट्रिकका रोगीहरूलाई तपाईँले चङ्गाई गर्नुभएको होस्। येशू धन्यवाद चढाउँदछु। घुँडा दुख्ने रोगहरू छ प्रभु, छाती पोल्ने रोगहरू, युरिक एसिडहरू, हो, बात रोगीहरू छन् परमेश्वर पिता, छाला चिलाउने अनि छालामा परमेश्वर पिता झमझमाउने छ प्रभु, येशूको नाममा म चङ्गाई बोल्दछु। हो, अशान्ति अनिन्द्रा छ प्रभु कतिको जीवनमा, तपाईँ परमेश्वरले उनीहरूलाई मस्त निन्द्रा दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। आफ्ना मानिसहरूलाई तपाईँले निन्द्रा दिनुहुन्छ भनिकन लेखिएको छ। तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ प्रभु, तपाईँले शान्ति दिनुभएको होस्। नराम्रो सपनाहरू, ऐठनहरू, दुष्टबाट आउने सपनाहरू, ऐठनहरू येशूको नाममा छुटकारा गर्दछु प्रभु। हो, तपाईँ क्यान्सर, डायबिटिज अनि जति पनि प्रेसर, एचआइभीका रोगीहरू छन्, पवित्र आत्मा तपाईँले छुनु भएको होस्, चङ्गाई पार्नु भएको होस्। येशूको नाममा प्रभु म चङ्गाई भएको घोषणा गर्दछु। कानमा आवाज आउने जति पनि भरमाउने कुराहरू छन्, येशूको नाममा म छुटकारा गर्दछु प्रभु। हो, दोमनको आत्माहरूलाई म छुटकारा गर्दछु प्रभु। चिन्ता फिक्री सताउने आत्माहरूलाई म छुटकारा गर्दछु। सन्तानको लागि जतिजनाले पनि प्रार्थना गरिराख्नु भएको छ प्रभु, उनीहरूको जीवनमा आउने दिनमा प्रभु तपाईँले सन्तानको आशिष दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद छ। हाम्रो सबै प्रार्थना तपाईँले सुनिदिनु भएको लागि धन्यवाद। हाम्रो उत्तरहरू तपाईँले पठाइदिनु भएको लागि धन्यवाद। सब कुराको लागि तपाईँलाई धन्यवाद। येशूको नाममा आमेन।